यो माटो यदि रक्त माग्दछ भने अर्को नखोज्नु बलि, मेरै गर्धन दिन्छु हान खुकुरी, बन्दिन्छु आफै बलि। मेरो रक्त बहेर शुष्क धरणी, छाती भिजेको क्षण, हाँसुन धरती खुलेर प्यास नरहोस्, हाँसो सबैको मन। हाँसुन धरती खुलेर प्यास नरहोस्, हाँसो सबैको मन।
अभिवादन श्रोतावृन्द, नेपाल एफएमद्वारा प्रसारित विशुद्ध साहित्यिक कार्यक्रम साहित्य सुधाबाट। साहित्य सुधा कार्यक्रम हरेक सोमबार बेलुकी 9 बजेको नेपाल समाचारपछि सुन्न सकिनेछ। हामी यस कार्यक्रममा विविध स्रष्टाका विविध सिर्जना र साहित्य सम्बन्धी विचारहरूका साथ ताजा साहित्यिक गतिविधिलाई समावेश गर्नेछौं। आजको कार्यक्रममा पनि जागरणधर्मी स्रष्टा सिर्जनाको चर्चाका साथ केही कविताहरू प्रस्तुतिका निम्ति छनौट गरेका छौं। साहित्य सम्बन्धी विचार प्रस्तुतिका क्रममा भने गत श्रृङ्खलामा निम्त्याइनुभएका नारायण प्रसाद शर्मासँगको कुराकानी नै जारी रहनेछ।
हामी गत हप्ता विजयादशमीको टीकाको दिन यसै समयमा छुटेका थियौं। महान चाडको अवसर रहे पनि हामी महान जनआन्दोलनका विषयहरू उठाइरहेका थियौं। हामीले प्रारम्भमा उद्घोष गरेको कविता जनआन्दोलनको क्रममा पटक पटक पढिएको कविता हो। अघिल्ला कार्यक्रमहरूमा हामी साहित्यको इतिहासबाट परिवर्तन चाहने आवाजहरू खोज्दै थियौं। अब भने जनआन्दोलन ताकाका आवाजहरू उठाउँदैछौं। समाज र समाज व्यवस्था परिवर्तनमा स्रष्टाहरू कतिको सचेत हुन्छन् भन्ने कुराको प्रमाण जनआन्दोलन 2062-63 मा भएको स्रष्टा सहभागिताबाट प्रष्ट हुन्छ।
श्रोतावृन्द, समाज र समाज व्यवस्था परिवर्तनमा स्रष्टाहरू कतिको सचेत हुन्छन् भन्ने कुराको प्रमाण जनआन्दोलन 2062-63 मा भएको स्रष्टा सहभागिताबाट प्रष्ट हुन्छ। त्यस आन्दोलनका क्रममा स्रष्टाहरू खुलेरै सडकमा उत्रिए। यस प्रसंगमा युवा स्रष्टा मात्र नभएर वृद्ध स्रष्टाहरू पनि मुठी कसेर सडकमा उत्रिए। 2036 सालको सडक कविता क्रान्ति भन्दा पनि अग्रगतिमा सुरिए। जनमत संग्रह ताका बहुदलका पक्षमा समर्थन जुटाउन सडक कविता क्रान्ति सहायक बनेको थियो। त्यही सडक कविता क्रान्तिकै स्वरूपमा तर निकै विकसित रूपमा संगठित र सशक्तताका साथ अघि बढ्यो यस पालिको स्रष्टाहरूको क्रान्ति सहभागिता। प्रस्तुत छ जनआन्दोलनका क्रममा स्रष्टा सहभागितालाई सम्झाउने कविता, कवि रामप्रसाद ज्ञावलीको एउटा कविता।
मेरै कोख बसेर जन्मन तिमी हैनौ सकेका भन, मेरै दुध चुसेर तन्तन तिमी हैनौ बढेका भन। यही माटो जलवायु यही मुलुकले तिम्रो बन्यो जीवन, आफ्नै जीवन आज तुच्छ कसरी ठान्यौ तिमीले भन। लाखौं उर्वर जिन्दगी हुन सकुन् माटो बनी बस्छु म, लाखौं जीवन झलमलाउन कुन पानी बनी बग्छु म। छर्दैनौ श्रम सिप त्याग कसरी सप्रन्छ हो देश यो। कसको दोष छ यो तिमी गरिब छौ, के दोष मेरो भयो। खाने फोहर ती किरासरी भयो, तिम्रो भयो दुर्गति। तिम्रो दुर्गति निम्ति यो मुलुकको के दोष हे दुर्मति। प्यारो लाग्छ स्वदेश यो यदि भने हो यही अर्पण। प्यारो लाग्छ विदेश नै यदि भने जाऊ विदेशी बन। ठान्छौ स्वर्ग जहाँ महान मुलुक हो, भन्छौ र जान्छौ जहाँ। मै जस्तै त थिए हावा जल तथा माटो र पानी त्यहाँ। तिनका सन्तति देश भक्त बनिए, तिनले चढाए जुनी। माटो सुन बन्यो बन्यो जल त्यहाँ, झलमल्ल सौदामिनी। राम्रा मानिस बस्दछन् जब कहीँ, स्वर्गीय त्यही ठाउँ छ। दुष्टात्माहरू पस्दछन् जब त्यही, त्यही नर्क झैँ बन्दछ। हैनन् स्वर्ग त चीन रुस अथवा इङ्ल्यान्ड वा अमेरिका। तिम्रो चेत खुल्यो पुग्यो श्रम भने ओर्लिन्छ यही स्वर्गता। बिग्रेको अझ छैन चेत खुलियोस्, स्वर्गीय यही देश छ। तिम्रो त्याग र सिप बुद्धि फिरियोस्, यही राष्ट्र सन्देश छ। फर्की हेर त देशमा जही तही, के छैन खोजे यहाँ। एउटै मात्र कुरा रहेनछ यहाँ, तिम्रो त आफ्नै मन। अन्तै कर्म गरे नि पुत्र ढुकुटी, यही देशको नै भर। जान्छौ अन्त भने नि गर्व प्रिय हे, यही देशको नै गर। सक्छौ गर्न त काम केही यदि भने, यही देशलाई गर। मान्छे भइकन मर्नमा मन भए, यही देशलाई मर। मान्छे भइकन मर्नमा मन भए, यही देशलाई मर।
यहाँहरूले सुन्नुभयो एकता धितालको स्वरमा रामप्रसाद ज्ञावलीको कविता।
नेपाली साहित्यका सन्दर्भमा लेखन अन्यायको विपक्ष वा न्यायसंगत हुनुपर्छ भन्ने मान्यता प्रगतिशील लेखक संघ र यससँग सम्बद्ध स्रष्टाहरूले राख्दै आएका थिए। नेपालमा दिन प्रतिदिन प्रतिगामी कदमहरू बढ्दै आएपछि स्रष्टाहरू झन सचेत बने। यसैको परिणामस्वरूप लोकतान्त्रिक स्रष्टाहरूको संयुक्त मञ्च गठन हुन पुग्यो। यस मञ्चले लोकतन्त्रप्रति प्रतिबद्ध सबै स्रष्टाहरूलाई समेत संगठित गर्यो। कलम बोकेका स्रष्टाहरू सडकमा उतार्यो। रेडियो र पत्र पत्रिकाहरूमाथि भएका ज्यादतीले यो सचेत समूह झन सचेत बन्यो। धरना जुलुसहरूमा समेत सहभागी बन्दै स्वतन्त्रताको पक्षमा अगाडि बढ्यो।
हामी आज वृहत जनआन्दोलन 2062-63 मा निर्वाह भएको स्रष्टाहरूको भूमिकाका विषयमा बोलिरहेका छौं। आन्दोलनको क्रममा जति जति दमन भयो त्यति त्यति प्रतिकारमा स्रष्टा समूह उत्रियो। कहिले मुखमा पट्टी बाँधेर सांकेतिक रूपमा उत्रियो त कहिले नारा पनि घन्कायो।
त्यस प्रतिगमनले सर्जकलाई प्रशस्तै बिम्ब र प्रतीकहरू दियो। प्रतिगामीहरूको कलम बाँच्ने प्रयास असफल बनायो। झन्झन मसी भरियो र कविता कोरियो। त्यस्तै एउटा कविता प्रस्तुत गर्दैछौ, कवि अर्जुन पराजुलीको कविता लौ अब पिङखेल।
लौ अब पिङखेल। उसले केटा केटीहरूबाट खेल्ने खेलौना खोस्यो, गाउने गीत खोस्यो, किताब हाल्ने झोला खोस्यो। त्यसको बदलामा एउटा भजन, एउटा माग्ने थैलो, एउटा उसका सन्तानको फोटो रहेको एल्बम दिँदै भन्यो, लौ पढ। उसले उनको लोग्ने खोस्यो, उनका छोराछोरी खोस्यो, ओत लाग्ने छाप्रो खोस्यो, पाइला टेक्ने जमिन खोस्यो। त्यसको बदलामा सडकमा ल्याएर उनलाई सबैका सामु सुमसुम्याउँदै भन्यो, लौ छाती फुलाऊ, म तिमीलाई तकमा दिन्छु। उसले हामीलाई बस्न दियो खोर, सुत्न दियो पोखरी, ढोग्न दियो जुत्ता, लाउन दियो लाठी, खान दियो गोली र भन्यो, लौ तिमी स्वतन्त्र भयो। उसले हामीलाई बस्न दिएको खोरमा एउटा ढोका पनि थियो, ढोकामा एउटा आग्लो थियो, आग्लोमा झुन्डिएको एउटा जुत्ताको तुना थियो, तुनामा झुन्डिएको एउटा सूचना थियो, लौ अब पिङखेल।
सुन्दै हुनुहुन्थ्यो कवि अर्जुन पराजुलीको एउटा कविता। स्रष्टाहरूलाई दमनले त्यति तताइसकेको थिएन, तर दिन प्रतिदिनको यसको बढ्दो स्वरूपले चुप लागेर बसी साध्य बनाएन। त्यो सही नसक्नु अवस्थामा 2061 साल वैशाख 9 गते नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा वसन्त काव्य गोष्ठी भएको थियो। त्यही गोष्ठीबाट स्रष्टाहरूले मुखमा कालो पट्टी बाँधेर निषेधित क्षेत्र तोड्ने काम सुरु गरेका थिए। त्यसपछि काठमाडौँ, ललितपुर, भक्तपुर, किर्तिपुर जस्ता उपत्यका भित्र र उपत्यका बाहिर पनि विभिन्न ठाउँमा यस्ता कार्यक्रमहरू हुन थाले। यो क्रम निरन्तर बढिरह्यो। जति दमन बढ्यो यो क्रम पनि त्यति नै बढ्यो। साहित्यकार सँगसँगै गायक, नाट्यकर्मी, चलचित्रकर्मी लगायत चित्रकार र अन्य कलाकारहरू पनि एकजुट भएर उठे। हामी यस कार्यक्रममा भने साहित्यिक स्रष्टाहरूको आवाज उठाइरहेका छौं। प्रस्तुत छ लोकतान्त्रिक आन्दोलनका क्रममा वाचित अर्को एउटा कविता, बलभद्र भारतीको कविता आफ्नो कथा।
धरतीको गीत पोखौँ कि गाथामा सुरुदेखिको, टुटेका बीचका सारा आरोह अवरोहको, अँध्यारो गर्तमा मर्दै बाँचेका जातिको यता लेखौँ कि अहिलेसम्म नलेखेको नयाँ कथा। भुल्गाको सङ्लिदो पानी छुट्टै जीवन्त चेत छ, गङ्गामा धमिलो बाढी पुरानै अवशेष छ। हामी मुहानका पानी तैपनि धमिलो किन, पूर्वै छौँ हुन त हेर्दा टाढा घाम झै किन। हामी हिमालका बस्ती तल बेसी उठिसके, युवाको काँधमा टेकी सभ्यताका सिँढी चढे। अरूका घरमा बत्ती हामी गुफा गुफै रह्यौँ, स्वतन्त्र जिन्दगी बाँच्ने चाहना भित्र गुम्सियौँ। हाम्रो संवेदना बाँचे सपना बाँच्न सक्दछ, शुक्र तारा उदाएको भविष्य बाँच्न सक्दछ। बलिदान चढाएको वीरको मूल्य बाँच्दछ, हाम्रो अस्तित्व बाँचे नै बाँच्नुको अर्थ बाँच्दछ। अब यो राष्ट्रले आफ्नो बाटो आफै खनोस् छिटै, हुरीका हुन्डरी सँगै हिँडोस् यो हुनहुनाउँदै। नियतिले कुनै बाधा पुर्याए पनि बीचमा, स्वतन्त्र हुनुको मूल्य बलिदान दितिरोस्। स्वतन्त्र हुनुको मूल्य बलिदान दितिरोस्।
यहाँहरूले भर्खरै सुन्नुभयो कवि बलभद्र भारतीको एउटा कविता जुन लोकतान्त्रिक आन्दोलनका क्रममा सडकमा वाचित गरिएको थियो। लोकतान्त्रिक आन्दोलनमा कविहरूको सहभागिता अत्यन्त उल्लेखनीय रहेको थियो। यसै क्रममा अर्का एकजना कवि वासुदेव अधिकारीको यो कविता पनि स्मरणीय छ।
कवितांश। कविहरू, सपना जोगाउने समय हो यो, विश्वास जोगाउने समय हो यो। विश्वास गर शब्दमा, इमान खोज अर्थमा र तिनलाई चहकिलो तुल्याऊ। त्रासको काँडाघारीमा अर्धमूर्छित सपनाका शिलाहरू खोज, शब्दहरू जोगाऊ, तिनैले हिर्काऊ फलामे आतंकलाई र पैदा गर मिठो धुन स्वतन्त्रताको, निर्भयताको, सम्भावनाको।
कवि वासुदेव अधिकारीका यस्ता कविताले कविहरू स्वयंलाई उचालिरहेका थिए। सडकमा अन्यायले सीमा नाग्न खोज्दै थियो। त्यही बेला कडा आवाजमा कवि रामप्रसाद ज्ञवाली कविता पढ्दै थिए।
वंशले जातले त्यस्तै धर्मले लिङ्गले अब 21 शताब्दीमा कोही हुँदैन शासक। अब नेपालका निम्ति एउटै मूल मन्त्र छ, जनताको जिन्दगी फेर्ने मात्र त्यही गणतन्त्र छ। जनताको जिन्दगी फेर्ने मात्र त्यही गणतन्त्र छ।
स्रष्टाहरूको आवाज कतिसम्म शक्तिशाली हुन्छ भन्ने देखाउन सर्जक स्वयं सक्षम भए। उनीहरूका आवाजले केही न केही महत्व पायो। साहित्यकारको काम लेख्ने, चिन्तन गर्ने मात्र हो भन्नेलाई एउटा जवाफ बन्यो। साहित्यकार व्यावहारिक हुँदैन भन्नेलाई व्यावहारिक झापट भयो। थप पुष्टि पनि भयो, स्रष्टाहरूको सिर्जना अभिव्यक्ति स्वतन्त्रतामा उभिएको हुन्छ। अभिव्यक्ति स्वतन्त्रता रहेन भने देश अन्धकारतर्फ धकेलिन्छ।
स्रष्टा पनि आफ्नो मुलुकको नागरिक हुन्छ, ऊ निकै सचेत हुन्छ। 2062-63 ताका स्रष्टाहरूले राजतन्त्रको बर्बरतामाथि खबरदारी गरे। भोलि आजको शासन व्यवस्थाले बाटो बिराएको खण्डमा यसलाई पनि छोड्ने छैनन्। त्यसपछि आएको अर्को व्यवस्थालाई पनि अन्यायी बन्न दिने छैनन्। स्रष्टाहरू सधैँ सचेत रहन्छन्। साहित्य सम्बन्धी विचार प्रस्तुतिका क्रममा अघिल्लो श्रृङ्खलामा हामीले दाङका राष्ट्रिय स्तरमै स्थापित साहित्यकार नारायण प्रसाद शर्मासँग कुराकानी गरेका थियौं। प्रस्तुत छ कुराकानीको बाँकी अंश।
हामी नेपाल एफएमद्वारा प्रसारित विशुद्ध साहित्यिक कार्यक्रम साहित्य सुधा मा छौं र अहिले हामी काठमाडौँ बाहिर खास गरी दाङमा रहेर निरन्तर क्रियाशील रहिरहनुभएका एकजना प्रतिष्ठित साहित्यकार सँग हामी कुराकानी गर्दैछौँ। यहाँले काठमाडौँ बाहिर रहेर जुन साहित्यिक सिर्जना गरिरहनु भएको छ र काठमाडौँ र काठमाडौँ बाहिरको जुन भेद छ हामी कहाँ, त्यो भेदले तपाईँको रचना प्रकाशनमा, तपाईँको प्रख्यातिमा त्यसले केही प्रभाव, केही असर पुर्याइरहे जस्तो तपाईँले अनुभव गर्नुभएको छ कि छैन?
यसमा के छ भने मलाई एउटा पीडाबोध पनि छ। त्यो पीडाबोध के छ, कुन अर्थमा छ भनेपछि अहिले पनि हाम्रो मानसिकता, नेपाली, समग्र नेपालीहरूको मानसिकता ठुल्ठुला साहित्यकार, ठुल्ठुला राजनीतिज्ञ, ठुल्ठुला जान्ने सुन्ने सहरभित्र मान्छे मात्रै हुन्छन् अथवा काठमाडौँभित्र मात्रै हुन्छन् भन्ने किसिमको जुन संस्कार पहिले पनि थियो र अहिले पनि त्यो शेष छँदैछ र हामीले कुना काप्चामा बसेर कहिलेकाहीँ यो बडो पीडाबोध पनि गर्छौँ। यो एकदम सत्य कुरा हो। तर हामीले राजधानीवाद भनेर कहिलेकाहीँ आलोचना पनि गर्ने गर्छौँ, तर त्यो शत्रुता भावले होइन। फेरि त्यो गरेको के हो भने काठमाडौँ खाल्डोको परिवेशमा मात्रै सोच्ने, त्यहाँ मात्रै सबै छ भन्ने किसिमको जुन संकीर्ण चिन्तन छ, त्यो पुरानो राणाकालमा सिकाएको कुरा जो थियो त्यो अझै यहाँ गौरव केमा छ भने अब कुना काप्चाका मान्छेहरूलाई जागृत गर्नको निम्ति राजधानीमा आएर होइन, त्यही कुना काप्चामै बसेर चेतनाको ज्योति सल्काउनु पर्छ भन्ने किसिमको अभियान लिएर हामी दङ्गालीहरू पनि केही साथीहरू, त्यसमध्ये म पनि एउटा हुम्ला, हामीले यो अभियान पनि चलाएका छौँ। त्यस भएको हुनाले मलाई के लाग्छ भने म टाढाको कुरा नगरौँ, दिल्लीमा बस्ने नेताहरूले मात्रै भारतको राजनीति हाँक्छन् भन्ने कुरामा कसैले पनि विश्वास गर्दैन, म पनि सामान्य चेतनाको हिसाबले पनि विश्वास गरिन्न। हाम्रो यहाँ के छ भने काठमाडौँमा बसे मात्रै नेपाल हाँक्न सकिन्छ भन्ने विश्वास छ। भारतको राजनीतिक चरित्र निर्माण अथवा जाने राजनैतिक वातावरणको निर्माणमा जागरण ल्याउनमा दिल्लीमै बस्नुपर्छ, दिल्लीकै मान्छेहरूले नेतृत्व गर्नुपर्छ भन्ने कुरा उहाँका मान्छेले मान्दैनन्। बनारसबाट गएको एउटा सांसद मैले धेरै सुनेको छु, दिल्लीमा उसको दरबार हुँदैन रे, उसले घर बनाउँदैन रे, घर त उसले आएर जाने फेरि बनारसमै बनाउँछ रे, अथवा इलाहाबादमा कहीँ जहाँ जहाँ हो त्यहीँ मात्रै बनाउँछ, कर्नाटकैको होला, कहीँको होला, केरलाको होला, बनाउँछ। हाम्रो यहाँ के छ भने सांसद भयो भने काठमाडौँमा घर चाहियो, सिडिओ भने काठमाडौँ सिडिओ भएर 20-25 वर्ष सिडिओ खायो अथवा केही वर्ष खायो भने काठमाडौँमा घर छैन भने त्यो बाजी के सिडिओ? यस्तो किसिमको पनि चेतना छ। हाम्रा कतिपय साहित्यकारहरू काठमाडौँ नभएर पनि कहीँ विकास हुन्छ। यो अलिकति व्यक्तिवादी चिन्तन छ जस्तो लाग्छ मलाई। साहित्य एउटा समाजलाई डोर्याउने शक्ति हो, त्यो सामूहिकतामा मात्रै विकसित हुन्छ, जनतामा भिजेपछि मात्रै केही आउन सक्छ। त त्यस कारणले खोला टोलामा पनि कुना काप्चामा पनि जागरण ल्याउनुपर्छ, यहीँ बसेर यही धरतीलाई अगाडि बढाउनुपर्छ भन्ने किसिमको अभियानमा संलग्न हुने मेरो प्रबल इच्छा हो र त्यो प्रबल इच्छा अहिले पनि छ र मलाई सङ्कोच छैन। यसमा नै मैले गौरव भने कि मलाई जिल्लामा बसेर काम गर्न गौरव छ, त्यहाँ चाहिँ पत्रकारिता गर्न गौरव छ, त्यहाँको साहित्यिक चिन्तन गर्न गौरव छ, त्यहाँ नागरिक समाज भनेर चलाउन गौरव छ, त्यहाँ सुधारका काम गर्नमा गौरव गर्छु। त्यस कारणले अब यी कुराहरू यो मलाई त्यस्तो लागेको कुरा हो। अब कति
यहाँले संस्कार वा प्रवृत्तिसँग जोडिएको एउटा प्रसङ्गले उठाउनुभयो कि मानसिकता चाहिँ यस्तो छ र हामीहरूले साहित्यका माध्यमबाट यो गलत प्रवृत्ति माथि प्रहार गर्नु पनि एउटा कर्तव्य हो, साहित्यकारको एउटा कर्तव्य पनि हो। यसै प्रसङ्गमा यो चाहिँ संस्कार परिवर्तनकै सवालमा अगुवाहरूमै देखिएका गलत प्रवृत्तिहरूको खण्डन गर्दै यो चाहिँ गलत हो भनेर देखाउने, लेख्ने, उल्लेख गर्ने काम पनि हामी साहित्यकारको काँधमै रहेको छ। यसै प्रसङ्गमा यो लोकतान्त्रिक संस्कृति र संस्कारलाई राजनीतिक रूपले मात्रै स्थापित गरेर सम्भव छैन। यसलाई चाहिँ संस्कार परिवर्तनको कुरा लोकतान्त्रिक संस्कृति निर्माणको सवाल पनि हो। यसै प्रसङ्गमा चाहिँ यहाँले लागेका केही सवालहरू कसरी परिवर्तन गर्न सकिन्छ या संस्कार परिवर्तनका निम्ति लोकतान्त्रिक संस्कृति निर्माणका निम्ति कस्तो पहल गर्नु पर्ला हामी साहित्यकारहरूले? यहाँ
मलाई के लाग्छ भने बहुत म राजनीतिबाट यसको जवाब दिन चाहन्छु। अहिले हाम्रो नयाँ प्रधान सेनापति बने, राजाका प्रधान सेनापति थिए पहिला अथवा सहायक भएपछि के यो बिचमा चाहिँ के भयो भनेपछि अब उनी पुरानाहरूलाई अहिले फेरि सिँगारिएको छ। जस्तो नेपाली सेना, शाही सेनालाई नेपाली सेना, अब श्री 5को सरकारको ठाउँमा नेपाल सरकार, यो शब्द त हामीले गढेका छौँ। यो हामीले परिवर्तनको सङ्केत पनि हो, यसले त्यो बोध पनि गराइरहेको छ। तर यहीँनिर संस्कारको कुरा आउँछ। शाही सेना होइन जनताको सेना हो भन्ने कुरो भाषणले एकछिन टीका लगाइदिएर आउँछ र त्यो त त्यस्तो संस्कारको निर्माण हुनु पर्यो, त्यस्तो त्यसलाई चेतना दिनु पर्यो, जागृति दिनु पर्यो, त्यस्तो किसिमको चिन्तन धाराको विकास हुनु पर्यो, त्यस्तो किसिमको समाज संरचना गर्नु पर्यो, त्यस किसिमको यस्तो वातावरण दिनु पर्यो। अनि अन्यथा कसरी त्यो हुन सक्छ?
2007 सालको क्रान्तिमा पनि नरशमशेरले हाम्रा शहीदहरूको हत्या गरेका थिए। त्यसबेला उनी प्रधान सेनापति थिए। तिनै प्रधान सेनापति नरशमशेरकोलाई फेरि प्रधान सेनापति बनाइयो। अहिले पनि धेरै कुरा यहाँ दोहोरिँदैछन्। त यो मलाई के लाग्छ भने हाम्रो दुर्भाग्य हो, यो हाम्रो संस्कारमा परिवर्तन आएको छैन, कुरामा मात्रै शब्द परिवर्तन आएको छ, राजनीतिक गफमा परिवर्तन आएको छ, संस्कारमा परिवर्तन आएको भए त्यो हुने थिएन। र संस्कारमा परिवर्तन आएको त देखिनुपर्छ, व्यवहारमा देखिनुपर्छ। यस कारणले मूल कुरो संस्कार हो, मूल कुरो संस्कृति हो। हाम्रो परम्परादेखि हाम्रो संस्कार भनेको सामन्ती संस्कार हो, प्राचीन संस्कार हो, पुरानो संस्कार हो। हामीभित्र अन्धविश्वास छ, हामीसँग रूढिवादिता छ, हामीसँग पलायन छ। गर्दा गर्दै पछि पश्चिमी सभ्यताले विकास गर्दाखेरि फेरि खाओ पियो मोज गरो, eat and drink and be merry भन्छन् अङ्ग्रेजीमा, त्यो संस्कार आइसक्यो। त्यस कारणले देश, समाज, राष्ट्र हामी सबै एक हौँ भन्ने किसिमको उद्बोधन आउने किसिमको संस्कार यहाँ निर्माणै हुन सकेको छैन। व्यक्ति के हो र हेर्नुहोस् त, व्यक्ति एक्लै केही पनि होइन। एउटा एमए गरेको अथवा पिएचडी गरेको विद्वान छ, त्यसले सोच्छ उसको जीवनमा 16, 17, 18, 19 वर्षसम्म उसलाई बाउले पढाइदिनुपर्छ। त्यसपछि त्यसलाई स्कुल चाहिदिन्छ, समाजले स्कुल दिन्छ। त्यसपछि चाहिने अरू धेरै सामाजिक वातावरणहरूको कुरा आउँछ, परिवार छ, बाबुआमा छन्, सबै छन्। 20-25 वर्ष जब ऊ चाहिँ सम्पन्न भइसक्छ, जान्ने हुन थाल्छ, अनि चाहिँ उसले बिर्सिन्छ, थुथु गर्न लाग्छ पुरा आफ्नो बाबुआमाहरूलाई। त्यो यो पुँजीवादी सभ्यता हो। हाम्रो उसमा के थियो भने राम्रो पक्ष पनि थियो, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, त्यो एउटा त्यो राम्रो पक्ष थियो। अब अर्को नराम्रो पक्ष के थियो भने त्यो माखो च्याप्ट्याउने भन्थे क्या, जे अहिले किताबमा लेखेको छ अति शास्त्रीयतावादी, त्यो फेरि हाम्रो यो नकारात्मक पक्ष थियो। अनि अहिले चाहिँ पुँजीवादी सभ्यतामा आएपछि त्यस्तो चाहिँ चिन्तन अहिले विकास भएर चाहिँ गइरहेछ। त्यसो भएको हुनाले यदि लोकतान्त्रिक, अब हामीले लोकतान्त्रिक संस्कार दिने हो भनेपछि हामीले यो दुवै कुरामा सुधार गर्नुपर्छ। सामन्ती संस्कारका नराम्रा पक्षहरूलाई हटाइदिनुपर्छ, पश्चिमी मुलुकबाट आएको जुन गलत पुँजीवादी संस्कार छ त्यसलाई मिटाइदिनुपर्छ। हाम्रो लोकतन्त्र कल्याणकारी लोकतन्त्र, अभिव्यक्ति स्वतन्त्रताले परिपूर्ण लोकतन्त्र, जनभावनालाई मुखरित गर्ने स्वतन्त्रताले परिपूर्ण हाम्रो लोकतन्त्र। र यस्तो किसिमको लोकतन्त्र जो चाहिँ जनमुखी, समाजमुखी, त्यसलाई अब म ठुलो शब्द दिन चाहन्न, त्यस्तो किसिमको एउटा लोकतन्त्रभित्र, हाम्रो लोकतन्त्रभित्र लोककल्याण रहेको हुनुपर्छ, त्यो समावेश भएको हुनुपर्छ। अहिले समावेशी लोकतन्त्रको कुरो पनि आइरहेको छ, शब्दहरू आइरहेछन्, केही त होला। हामी एकदम बढी निराश हुन त जरुरत छैन, तर हामीलाई पुराना कुराले चिमोटिरहेछन्। अहिले पनि हामी पीडित भएको छौँ। अहिले शान्तिपूर्ण सङ्क्रमण हुने हो कि हुने होइन भन्ने चिन्ता छ। 50-55 वर्षको संसदीय सङ्घर्ष, 10 वर्षको चाहिँ सशस्त्र विद्रोह, त्यसले जनता अहिले शान्तिको पक्षमा छ, प्रजातन्त्रको पक्षमा छ, जनताको पक्षमा छ, लोकतन्त्रको संस्कृतिको पक्षमा छ। त्यो त हामीले गर्ने हो।
हामी नारायण प्रसाद शर्मासँगको कुराकानीलाई निरन्तरता दिनेछौँ। अहिलेलाई भने एउटा कविता, ओमी शर्माको कविता, ओमी शर्माकै आवाजमा।
मेरो कविताको शीर्षक छ हावा। सिर्र सिर्र बेगमा हावा बहन्छ सिरसिरी, हुइया हुइया बेगमा हावा बहन्छ बेसरी। र मन्द मन्द चालमा हावा बहन्छ सुस्तरी, यदा कदा न बेसरी हावा बहन्न बेस्तरी। बसन्तमा छ यो कडा हुरी बनेर रौद्र झैँ, कुबुद्धि दुष्ट क्रूर झैँ, विवेकहीन मूढ झैँ। उज्जण्ड दण्ड द्रोह झैँ छ एक विश्व शत्रु झैँ, अमूल्य सिर्जना दिने बसन्तको विरोध झैँ। बनेर सिर्जना हवा प्रचण्ड तापरापमा, सुपात्र मित्र एक भई बहन्छ अङ्ग अङ्गमा। सुधा समान पान झैँ पवित्र प्राणदान झैँ, गुणी बनेर यो हवा बहन्छ दिव्य ज्ञान झैँ। हवा बहन्छ शीतली असह्य शीतकालमा, कराल राल यो बनी प्रपातकै तरङ्गमा।
चिसो चिसो स्वभावले विषाक्त वैर भावना दिएर एक ताडना हावा बहन्छ व्योममा। सुधा समान यो हावा अमूल्य चिज हो हावा, विभिन्न रूप प्रेम झैं अमूर्त ईश हो हावा। समस्त विश्वभित्रमा प्रसून भर्छ यो हावा, र फूलको सुवासले सुवास छर्छ यो हावा। मनुष्य बुद्धिहीनले सधैँ फसेर मोहमा, भएर लक्ष्यहीनले मनुष्य बन्छ त्यो हावा। विचार शक्तिहीनले सधैँ फसेर लोभमा, थुनिन्छ सिर्जना सबै विचार बन्छ त्यो हावा। विचार शक्तिहीनले सधैँ फसेर लोभमा, थुनिन्छ सिर्जना सबै विचार बन्छ त्यो हावा।
भर्खरै सुन्नुभयो कवयित्री उमी शर्माको एउटा छन्दोबद्ध कविता। अब फेरि हामी सन्दर्भ जोड्दैछौँ कुराकानीको। कुराकानीमा हुनुहुन्छ दाङका प्रतिष्ठित साहित्यकार नारायण प्रसाद शर्मा। शर्माज्यू, एउटा कुरा कि लोकतन्त्रलाई संस्थागत गर्नको निम्ति धेरै कुरा जरुरी छ, संस्कार परिवर्तनको कुरा छ धेरै, तर निर्णय कुरा चाहिँ राजनीतिकै हो। राजनीतिक नेतृत्वमा रहेकाहरूको क्रियाशीलता र प्रतिबद्धता ले धेरै अर्थ राख्दछ। यस सन्दर्भमा अहिलेसम्म यो 4 महिनाको अवधिमा हाम्रो मुलुकमा जुन विद्यमान एउटा निरङ्कुश तन्त्रको अन्त्य भइकन जुन लोकतान्त्रिक परिपाटीको सिर्जनाको क्रम जुन छ, यो के आशा लाग्दो छ, भरपर्दो छ, चित्त बुझ्दो छ?
केही हदसम्म यो आशा लाग्दो पनि छ। किनमा छ भन्नुहुन्छ भने यो जनआन्दोलनको बेलामा पनि प्रतिगामीहरूले निरङ्कुश राजतन्त्रसित संसदवादी नेताहरूलाई मिलाउन असाध्यै जोड गरे। टु पिलर सिस्टम भनेर हामीले झन् सधैँ बोल्यो, त्यो असाध्यै प्रयास गरेका थिए र त्यो प्रयास उनीहरूको विफल भयो, जनआन्दोलनमा विफल देखाइदियो। नेताहरूले तपाईँको यो राजाले 8 गतेको घोषणा हो कि जस्तो लाग्छ, र 8 गतेको घोषणालाई त विदेशीहरूले गएर घर घरमा गएर नेताहरूको यो मान, यो मान, यो त चाहिँ राम्रो छ राजाको भनेर भनेको थिए। तर त्यस बेला नेताहरूले मानेनन्, त्यो विदेशी दबावलाई नसकेर जसले गर्दाखेरि तपाईँ यस्तो आँधी तुफान आयो, दाङ जस्तो जिल्लामा पनि 2-3 लाखको जुलुस आयो। यस कारणले यो राम्रो पक्ष हो। अब नराम्रो पक्ष के हो भनेपछि त्यसपछि अब समाजलाई कसरी डोर्याउने त, कसरी जाने लोकतन्त्रलाई जाने पुनर्स्थापित गरेर एउटा नयाँ मार्गदर्शन गर्ने भन्ने कुरामा फेरि कमजोरी आएको छ। त्यो अर्को नकारात्मक पक्ष हो। त्यो के हो भने अब अहिले विदेशीहरू नभए यो संसार चल्दैन भन्ने। हिजो आन्दोलनको बेलामा अत्यन्त शक्तिशाली राष्ट्रहरूले मिल है, राजासित मिल्नै पर्छ भन्दाखेरि पनि नमिलेको नेता पनि छन्। अब अहिले चाहिने फेरि विचलन आएको शब्दहरूमा, बोलीहरूमा, क्रियाकलापमा, अघि नै मैले सेनापतिको कुरा गरेँ, कर्मचारी बडे बडे हाकिमहरूको कुरा छ, त्यस्तै छ, हर क्षेत्रमा त्यस्तै छ। अनि अहिले पुरानो जुन विकृति आएको थियो नि 10 वर्षे 12 वर्षे बहुदलीय व्यवस्थामा जुन विकृतिले हामीलाई यो भोगरतालो मच्यो, यति दुःख हामीले भोग्नु पर्यो, जनताले भोग्नु पर्यो, तिनै विकृति फेरि दोहोऱ्याएर आउन थाल्यो। अनि मलाई के लाग्यो भने यत्रो वर्षसम्म पनि नेपाली नेताहरूको, कार्यकर्ताहरूको संस्कारगत परिवर्तन आएको रहन्छ, चिन्तनको बढी कमजोरी छ, उही पुरानो कुरा दोहोरिरहेको छ।
चिन्तनगत
त्यो त अहिलेका गतिविधिले सबै बताइरहेको छ। हेर्नुहोस्, यो चाहिँ 12 बुँदे समझदारी भयो, 8 बुँदे समझदारी भयो, 5 बुँदे समझदारी भयो, 25 बुँदे समझदारी भयो। समझदारीमा कति राम्रो कुरा छ। एकपटक होइन, चार चार पटक समझदारी भइसक्यो, तर त्यो समझदारीलाई कार्यान्वयन गर्ने पक्षमा कत्रो कमजोरी देखिएको छ। हेर्नुहोस् त। भन्दाखेरि के हो भने हाम्रो संस्कार अझै भएन, नभएको हुनाले हामीले दुःख पाएको छौँ।
भएन।
तर अहिले जुन जनदबाब आइरहेको छ, जनताको चाहना जुन अभिव्यक्त भएको छ, त्यही नै हाम्रो हतियार हो। खबरदारी भन्छु म यसलाई। हामीले दाङमा पनि खबरदारी सभाहरू गर्ने गरेका छौँ। खबरदारी साहित्यिक कार्यक्रम हुन्छ। हेर्नुहोस्, खबरदारी नाटकहरू भइरहेछन्, खबरदारी गोष्ठी आदि त त्यस्तो आम रूपमा चाहिँ भइरहेछ। त्यस कारणले
यस्तै परिवेशलाई चित्रण गर्ने किसिमको कुनै रचना छ तपाईँसँग?
म चाहिँ जहिले पनि भविष्यलाई राम्रो देख्ने मान्छे। आज तपाजी क्रूर रहेछस्, सत सत मेरो ले धिक्कार, इष्ट छ मेरो भोलि सम्झिस, गर्छु म उसकै सत्कार। मैले यो भविष्यलाई जहिला पनि आशावादी नजरले हेरेँ। मेरो अतिरञ्जन पनि हुनसक्छ यसमा, तर म जहिला पनि भविष्यलाई राम्रो रूपमा हेर्दै गएँ। अब ठोकर पनि पाइयो, जनताले समाजले ठोकर पायो, उनको साथसाथै मैले पनि ठोकर पाएँ। तर अनि त्यो ठोकरको बेलामा मैले के लेखेँ भने, कुन दुनियाँको कुनो हो यो घाम कहिल्यै लाग्दैन, कुन दुनियाँको कुनो हो यो घाम कहिल्यै लाग्दैन, यो वनभित्र प्रातचरीले गीत कहिल्यै गाउने। अब त्यो कहिले कहिले निराशाको स्वर पनि आउँछ, तर समष्टिमा उही मैले अगाडि भने आज तपाजी क्रूर रहेछस्, अगाडि बढ्ने हो, अरू हाम्रो उपाय छैन। र केही हाम्रा उपलब्धि छन्, हामी अत्यन्त निराश हुनुहुन्न। हेर्नुहोस्, राणाजीको कालमा 2% मान्छे मात्रै साक्षर थिए, आज त जाने 50, 55, 60 भन्न लागे। यतिका साहित्यिक विद्वानहरू निस्किरहेका छन्, यतिका अखबारहरू निस्किरहेको, इलेक्ट्रोनिक मिडिया आइरहेछ, चेतनाको विकास त धेरै भयो नि। यसपालिको लोकतान्त्रिक आन्दोलन र 7 सालको क्रान्ति, 46 सालको आन्दोलनको तुलना गर्नुहोस् त, कति जनचेतनाको विकास भएछ, हामी कति अगाडि बढेछ। अब मलाई लाग्छ निरङ्कुश सत्तावादीहरूले हामीमाथि शासन गर्न सक्दैनन्। यो मेरो अनुमान हुन पनि सक्छ अथवा जे हो, यो अब निरङ्कुशतावादीहरूको दिन गए नेपालबाट। यसमा साहित्यकारहरूको अद्वितीय भूमिका छ र साहित्य राजनीतिज्ञहरूले साहित्यकारहरूलाई कम मूल्याङ्कन गर्छन् भन्ने यदाकदा सुनिन्छ। त्यसैको परिणाम हामीले चाहिँ अहिले बेला मौकामा ठक्कर खानु पर्यो। मनमोहन अधिकारीजीले मैले अहिले ठ्याक्कै सम्झना, उहाँले के भन्नुहुन्थ्यो भने, मलाई एकचोटि भनेको सम्झना छ, तपाईँहरूले साहित्यिक रचनाहरू पढ्नै पर्छ, साहित्यिक व्यक्तिहरूसित सम्पर्क गर्नुपर्छ, साहित्यबाट प्रेरणा लिनुपर्छ भनेर एक दुई पटक बडो जोरदार शब्दमा भनेको मलाई अहिले सम्झना। आज त्यो सोच धेरै राजनीतिज्ञहरूमा छैन। त्यो त राजनीति पहिले, त्यहाँदेखि साहित्य पछि भन्ने छ। अघि पछिको म विवादै गर्न चाहन्न, तर संस्कार दिने काम साहित्यको, यो चाहिँ पक्का हो। राजनीतिज्ञहरूलाई पनि संस्कार दिने काम साहित्यको हुन्छ, यो चाहिँ पक्का कुरो हो।
उमेर अवस्था र अनुभवले अत्यन्तै परिपक्व रहनुभएको र भविष्यप्रति अत्यन्तै आस्थावान र विश्वस्त रहनुभएको राष्ट्रिय स्तरको साहित्यकार व्यक्तित्व नारायण प्रसाद शर्मासँग कुराकानी केन्द्रित गर्यौं। आजको कुराकानीमा यहाँले जुन समय दिनुभयो त्यसको निम्ति नेपाल एफएमको तर्फबाट र यो साहित्य सुधा कार्यक्रमको तर्फबाट म धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु।
हार्दिक धन्यवाद मेरो पनि।
अब प्रस्तुत छ हामीलाई प्राप्त कृति।
यस श्रृङ्खलामा हामीलाई 3वटा कृति प्राप्त भएका छन्। श्यामप्रसाद शर्माद्वारा लिखित जुत्ता बेच्ने पसलमा प्राप्त कृतिमध्ये एउटा कृति हो। यस कृतिमा श्यामप्रसाद शर्माले सन् 2005 सालमा रचना गरेका विविध विधा र विषयका 19वटा रचनाहरू संग्रहित छन्। यस कृतिलाई साहित्य सेवा सदन काठमाडौँले 2063 सालमा प्रकाशनमा ल्याएको छ। त्यस्तै अर्को कृति प्राप्त भएको छ प्रकाशमणि दाहालको अनुहार। अनुहारभित्र दाहालका 16वटा कथाहरू संग्रहित छन्। यस कथा संग्रह अनुहारलाई 2063 सालमा अभिनव साहित्य समाज जोरपाटी काठमाडौँले प्रकाशनमा ल्याएको छ। त्यस्तै अर्को कृति प्राप्त भएको छ कोषराज नेउपानेको अनुकरणीय। अनुकरणीयलाई समालोचना चम्पू भनिएको छ। प्रहलाद पोखरेलको सम्पादनमा आएको यस कृतिलाई कोक गोष्ठीले प्रकाशनमा ल्याएको छ। यस कृतिबाट मासिक रूपमा सञ्चालित कोक गोष्ठीको गतिविधिलाई बुझ्न सकिनेछ।
श्रोतावृन्द, हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौं। यो कार्यक्रम तपाईलाई कस्तो लाग्दैछ? सुझाव एवं प्रतिक्रिया लेख्न नभुल्नुहोला। हाम्रो ठेगाना हो नेपाल एफएम, पोस्ट बक्स नम्बर 19477, 19477, रवि भवन, काठमाडौँ। हाम्रो इमेल ठेगाना हो narnath narnath@gmail.com।
हवस् त, आगामी हप्ता यस्तै साहित्यिक रचना र सिर्जनाका साथ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलका निम्ति रमेश शुभेच्छुका साथ म नरनाथ लुइटेललाई पनि बिदा दिनुहोस्। नमस्कार।